भारतले बुधबार बिहान राति 1:45 बजेतिर पाकिस्तानको नियन्त्रित क्षेत्र कश्मीरमा 9वटा आतंकवादी क्षेत्रलाई निशाना बनाउँदै गरिएको आक्रमणपछि भारत पाकिस्तान बीच थप तनाव चुलिएको छ। केन्द्र सरकारले एक विज्ञप्ति जारी गर्दै 9 ठाउँमा एयर स्ट्राइक गरेको जनाएको छ। भारतीय सञ्चार माध्यमले 100 भन्दा बढी मारिएको दावी गरेको छ। भारतले पाकिस्तानमाथि गरेको आक्रमणमा अतिवादी संगठन जैश ए मोहम्मद संगठनका प्रमुख मसुद अजहरको परिवारका 10 सदस्य र 4 नजिकका सहयोगी मारिएको बताएको छ। मसुद अजहरकी दिदी र भिनाजु, भतिजा, भतिजाकी श्रीमती, भतिजी र परिवारका 5 छोराछोरीको मृत्यु भएको जनाएको छ। जैश ए मोहम्मदले मसुद अजहरका 3 नजिकका सहयोगी र ती सहयोगी मध्ये एककी आमा आक्रमणमा मारिएको उल्लेख गरेको छ। विज्ञप्ति अनुसार पाकिस्तानको बहावलपुरमा रहेको सुभान अल्लाह मस्जिदमा भएको आक्रमणमा मसुद अजहरका आफन्तको मृत्यु भएको छ। फेब्रुअरी 2029मा जैश ए मोहम्मदले जम्मू कश्मीरमा आत्मघाती बम विस्फोट गराएको थियो, जसमा 40 सैनिक मारिएको बीबीसीले जनाएको छ। भारतीय सेनाकी कर्नेल सोफिया कुरेशीले भारतीय सशस्त्र बलले राति 1:05 देखि 1:30 बजेको बीचमा अपरेसन सिन्दूर सुरु गरेको बताएकी छिन्। उनले भनिन्, यो अपरेसन अप्रिल 22मा पहलगाममा भएको भयानक आतंकवादी हमलाको शिकार भएका निर्दोष नागरिक र उनीहरूका परिवारलाई न्याय प्रदान गर्न सुरु गरिएको हो। यस अपरेसनमा 9 आतंकवादी शिविरहरूलाई लक्षित गरी पूर्ण रूपमा ध्वस्त पारिएको छ। पाकिस्तानले भारतीय हवाई आक्रमणमा 26 जना सर्वसाधारण मारिएको र 46 जना घाइते भएको बताएको छ। भारतले नियन्त्रण रेखामा सीमापार गोलाबारी हुँदा 10 जना भारतीय सर्वसाधारण मारिएको र 32 जना घाइते भएको बताएको छ। यही अप्रिल 22 का दिन जम्मू कश्मीरको पहलगाममा आतंककारीले गोली हानेर एक नेपाली सहित 26 जना मारेको 15 दिनपछि भारतले मंगलबार मध्यराति पाकिस्तानमा हवाई हमला गरेको हो। आक्रमणमा कतिजना मारिए भन्ने विषयमा अहिलेसम्म पनि कुनै भारतीय सञ्चार माध्यमले यकिन जानकारी दिन सकेका छैनन्। भारतीय पत्रिका दैनिक भास्करले भने 100 भन्दा बढी आतंककारी मारिएको सूचना प्राप्त भएको दावी गरेको छ। आक्रमणमा 7 सहरका आतंकवादी लुकेका 9 ठाउँलाई निशाना बनाइएको दावी भारतले गरेको छ। तर पाकिस्तानले आतंककारी विरुद्धका नाममा भारतले सर्वसाधारण नागरिकमाथि आक्रमण गरेको दावी गरेको छ। यसलाई भारतले अपरेसन सिन्दूर नाम दिएको छ। पाकिस्तानको इन्टर सर्भिसेस पब्लिक रिलेसन्स ISPR का निर्देशक लेफ्टिनेन्ट जनरल अहमद शरीफ चौधरीले भारतले 24वटा क्षेपणास्त्र प्रहार गरेको बताएका छन्। समाचार एजेन्सी एनएनआईले स्रोतहरूलाई उद्धृत गर्दै उक्त अपरेसन प्रधानमन्त्री नरेन्द्र मोदीले रातभर निगरानी गरेको उल्लेख गरेको छ। यो तनावपूर्ण अवस्थालाई ध्यान दिँदै भारत र पाकिस्तान दुवैले प्रभावित क्षेत्रका स्कुल र कलेज बन्द गराएका छन् भने भारतीय एयरलाइन्सहरूले उडान रद्द गरेका छन्। यसैबीच अमेरिकाले भारत र पाकिस्तानको तनावपूर्ण अवस्थामा आफूले नजर राखिरहेको बताएको छ। भारतीय सेनाले पाकिस्तान विरुद्ध अपरेसन सिन्दूर अन्तर्गत पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरका विभिन्न क्षेत्रहरूमा हवाई हमला गरेपछि विश्वका विभिन्न देशहरूबाट प्रतिक्रिया आइरहेका छन्। पाकिस्तानको परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै इस्लामाबादले संयुक्त राष्ट्र सुरक्षा परिषद UNSC भारतको आक्रमण र यसले अन्तर्राष्ट्रिय शान्ति सुरक्षामा उत्पन्न गरेको खतराबारे जानकारी गराएको बताएको छ। विज्ञप्तिमा भनिएको छ, संयुक्त राष्ट्र सुरक्षा परिषदलाई पाकिस्तानसँग संयुक्त राष्ट्र चार्टरको अनुच्छेद 51 अन्तर्गतको आत्मरक्षा अधिकार अनुसार आफूले रोजेको समय र स्थानमा यो आक्रमणको उचित जवाब दिने पूर्ण अधिकार रहेको सूचित गरेको छ। पाकिस्तानले आफ्नो द्रुत प्रतिक्रिया सुरु गरेपछि सूचना मन्त्री अत्ताउल्लाह तरारले बिहान 2:45 बजेतिर 2 भारतीय जेट खसालेको पुष्टि गरेको छ। तेस्रो विमान राफेल विमान भएको पुष्टि 1 घण्टापछि भयो। चौथो र पाँचौं भारतीय जेट खसालिएको पुष्टि बिहान 5 बजेपछि सञ्चार मन्त्री तरार र रक्षा मन्त्री ख्वाजा आसिफले गरे। हताहतको बारेमा थप अद्यावधिक जानकारी दिँदै ISPR का महानिर्देशक लेफ्टिनेन्ट जनरल अहमद शरीफ चौधरीले भारतले आक्रमण गरेको 6वटा क्षेत्रमा मृत्यु हुनेको संख्या 26 पुगेको र 46 जना घाइते भएको बताए। बहावलपुरको अहमदपुर पूर्वमा 13 जनाको मृत्यु भएको छ, जसमा 2 देखि 3 वर्षका बालबालिकाहरू, 7 महिला र 4 पुरुष छन्। त्यहाँ घाइते भएका 37 जनामा 9 महिला र 28 पुरुष छन्, उनले भने। मुजफ्फराबाद नजिकै बिलाल मस्जिदमा भएको आक्रमणको विवरण दिँदै उनले भने, 3 जनाको मृत्यु भएको छ, जबकि एक बालिका र एक बालक घाइते भएका छन्। कोटलीमा अब्बास मस्जिदलाई लक्षित गरिएको थियो, जसमा एक 16 वर्षीय किशोरी र एक 18 वर्षीय किशोरको मृत्यु भएको थियो भने एक आमा र उनकी छोरी घाइते भएका थिए। भारत प्रशासित कश्मीरमा दुर्घटनाग्रस्त भएको विमानका केही भागहरूको तस्बिरमा फ्रान्सेली निर्माण कम्पनीको लेबल देखिएको सीएनएनले जनाएको छ। पाकिस्तानले भारतका अत्याधुनिक 3वटा रफल लडाकु विमान खसालेको दावी गरेको छ, तर सीएनएनले तस्बिरमा देखिएको भाग रफाल विमानकै हो वा होइन भन्ने स्वतन्त्र रूपमा पुष्टि गर्न नसकेको जनाएको छ। त्यसैगरी पाकिस्तानले विमान खसालेको दावी पनि पुष्टि भएको छैन। यो कारबाहीपछि प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो विदेश भ्रमण रद्द गरेका छन्। प्रधानमन्त्री मोदीले 3 देशको भ्रमण रद्द गरेका छन्। उनी 3 युरोपेली देशमा धेरै महत्त्वपूर्ण द्विपक्षीय वार्ता र बैठकमा भाग लिन जाँदै थिए। अब प्रधानमन्त्री मोदीको नर्वे, क्रोएसिया र नेदरल्यान्ड्सको भ्रमण हाललाई रद्द गरिएको छ। मोदीले मे 13 देखि 17 सम्म क्रोएसिया, नर्वे र नेदरल्यान्ड्सको भ्रमण गर्ने कार्यक्रम थियो। प्रधानमन्त्री नर्डिक शिखर सम्मेलनमा भाग लिन नर्वे जाने कार्यक्रम थियो। भारत प्रशासित कश्मीरमा पर्यटकहरूमाथि घातक आतंकवादी आक्रमण भएको 2 साता पश्चात भारतले पाकिस्तान र पाकिस्तानी प्रशासित कश्मीरमा श्रृङ्खलाबद्ध क्षेपणास्त्र प्रहार गरेको हो। यता अन्य अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले कम्तीमा 35 जना मारिएको बताए, तर पाकिस्तानले भने 2 बालबालिका सहित 7 जना मारिएको दावी गरेको छ। अहिलेसम्म कति मानवीय क्षति भयो भन्ने आधिकारिक रूपमा कतै पुष्टि भइसकेको छैन। सन् 1971मा पाकिस्तानमा गरिएको आक्रमणपछि पहिलो पटक भारतका तिनै तहका सुरक्षा निकायले संयुक्त रूपमा काम गरिरहेका छन्, जसमा भारतीय सेना, नेभी र एयरफोर्स रहेका छन्। Chief of defence staff Anil चौहानले दिल्लीमा रक्षा मन्त्री राजनाथ सिंहसँग भेट गरेका छन्। भेटमा सुरक्षाका विषयमा चर्चा भएको थियो। पाकिस्तानको राजधानी इस्लामाबादमा सबै सरकारी र निजी स्कुल र कलेज बन्द गरिएको छ। यद्यपि पाकिस्तान सरकारले सबै निर्धारित परीक्षा तय भएकै समयमा हुने बताएको छ। यस्तै पाकिस्तानी सेनाले एलओसी र अन्तर्राष्ट्रिय सीमामा लगातार फायरिङ गरिरहेको छ। जम्मू कश्मीरको केही क्षेत्रमा पाकिस्तानी सेनाको आक्रमणमा परी 6 जना भारतीय नागरिकको मृत्यु भएको छ, 24 जना घाइते भएका छन्। यता पन्जाबको सीमामा बीएसएफ हाई अलर्टमा रहेको छ। पाकिस्तानका तर्फबाट कुनै पनि गतिविधि भए त्यसको जवाफ दिन बीएसएफ तयार रहेको बताएको छ। भारत पाकिस्तान बीचको ताजा अवस्थालाई मध्यनजर गर्दै पाकिस्तानले एयर स्पेसमा कुनै पनि फ्लाइट उडेका छैनन्। यता भारतले पनि बढ्दो तनावलाई मध्यनजर गर्दै पाकिस्तानको सीमासँग जोडिएका राज्यमा उडान रद्द गरेको छ। भारतले 7 राज्यका 11 एयरपोर्ट्समा फ्लाइट्स अपरेसन बन्द गरेको छ। त्यसैगरी पाकिस्तानले विमान खसालेको दावी पनि पुष्टि भएको छैन।